सबैजनालाई, तपाईँहरूलाई मेरो ब्लगमा पुनः स्वागत छ। आज चाहिँ हामी वाटरफलमा जान लागेको। आशा छ तपाईँहरू हेरेर साथ दिनुहुनेछ भनेर। हामी चाहिँ अलमोस्ट आधा बाटो हिँडिसक्यो, अझै आधा बाटो बाँकी छ। हामी लगभग 45 मिनटमा वाटरफल चाहिँ पुगिहाल्छ।
जाउँ हामी सँगै सँगै जाने होइन? ल जाउँ।
के छ हे दोस्ती? सु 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 सु।
साथीहरूको आफ्नै पारा छ कि, साथीहरूको पारा चाहिँ हो कि यो हो नि तरिका, जे भए पनि।
दुईजना तोर्बेहरू आउँदैछ यहाँ, तोर्बेहरू। ओए, कमा गज लेकिट त कमा घिसु कमा चु। यहाँबाट चाहिँ अलमोस्ट 10-15 मिनट चाहिँ आइपुग्छ अरे झरना। सो अब पुग्न लागिसक्यो। हेर्नु नजारा, यस्तो सिन राम्रो छ कि। हामी चाहिँ अलमोस्ट पुग्न लागिसक्यो। लगभग 15 मिनटमा वाटरफल पुगिन्छ। सो तपाईँहरू हेरेर आनन्द लिनु होला है त। लास्ट टाइम चाहिँ हामी के भन्छ पिकनिक गएको थियो, पिकनिक खान। तपाईँहरूले त्यो ब्लगहरू हेर्नु भएको छ भने हेर्नु होला। अनि हेरेर साथ सपोर्ट केही हुन्छ, साथ सपोर्ट जति सक्दो गरिदिनु होला। अनि मिल्छ भने सब्सक्राइब, लाइक, मिल्दैन भने सेयर गरिदिनु होला। ल, हाम्रो साथीहरू चाहिँ अगाडि बढ्दैछ, हेर्न सक्नुहुन्छ, अगाडि बढिसक्यो। नजरहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो भ्यूहरू छ। अहिले चाहिँ अलिक बेलुका बेलुका भएर हो, त्यस्तो राम्रो पनि छ, खुलेको छैन। मसँग एकजना साथी हुनुहुन्छ, तपाईँलाई मेरो ब्लगमा स्वागत छ। के भन्न चाहनुहुन्छ ल भन्नु त?
Welcome to his channel. And after some time, then we will join both channel. मेरा भी चैनल आ रहा है मतलब, है ना। फिर अभी फिलहाल इनके चैनल पे welcome आपको। और हम इस वक्त जा रहा है।
कहाँ जा रहे हम लोग?
हम लोग वैसे तो हम वॉक के लिए निकला था। वॉक के लिए निकलते निकलते फिर हम लंबा वॉक निकल पड़ा। उसको हम कहते हैं लॉन्ग वॉक, लॉन्ग वॉक। और खरेरी नाम बोल रहा है, खरेरी।
खरेरी।
और पीछे हमारा गुरुजी भी आ रहा है।
और जग्गाको नाम जो जग्गा है ना, उसको नाम चाहिँ के भन्छ? ठाउँको नाम चाहिँ खरेरी?
खरेरी हो क्या?
खाट।
हो, बहुत नाम है।
खरेरी बोल्ने जग्गा में जा रहा है। और मेरे भाई ने बोला, उसने हम लोग खास वॉक के लिए निकल रहा था, वैसे ऐसे प्री प्लान कुछ नहीं था। त्यही भएर हामी चाहिँ अब जाँदैछु सिधै खटेरी वाटरफलमा। वाटरफल चाहिँ अब पुग्नु लाग्यो हेर्नु। सो गाइस, हामी चाहिँ अलमोस्ट रिच। सो बाटो चाहिँ गम्भीर छ। तपाईँहरू यसो हाइकिङ अथवा पहाडतिर हिँड्दै हुनुहुन्छ भने कृपया अलिकति सेफ भएर हिँड्नु होला। बाटो चाहिँ अलिकति गम्भीर छ। गाइस, हामी चाहिँ यहाँसम्म हिँडेर आउँदाखेरि लगभग 1.5 घन्टा जस्तो समय लाग्यो। जुन हामी बस्ने ठाउँ चाहिँ रक्कड सितबारीबाट हिँडेर आएको थियो, त्यहाँदेखि यहाँसम्म आइपुग्न चाहिँ लगभग 1.5 घन्टा लाग्दो रहेछ। त्यसैले साथीहरू चाहिँ अगाडि नै पुगिसक्यो, किन म चाहिँ ठाउँ ठाउँमा रोकिरहेको छ, किन भन्दाखेरि भ्यूहरू यस्तो बवाल थियो कि, यस्तो बवाल थियो कि मनले तानिहाल्यो कि एकछिन रोकौँ भइहाल्यो। यस्तो तपाईँहरू पाहाड कहाँ आउँदै हुनु भने चाहिँ यस्तो बाटोतिर चाहिँ जोगाएर हिँड्नु होला। अब यो बाटोहरू चाहिँ अलिकति माथिबाट ढुङ्गा आयो भने नलागे त ठिकै छ, लाग्यो भने आइया पनि भन्न पाउँदैन, सिधै जान्छ, टाटा बाई बाई खत्तम हुन्छ। त्यसैले यस्तो पाहाडतिर जहाँ आए पनि जोगेर हिँड्नु होला, हिँड्नुपर्छ। त्यही हो। हेर्नु होला, झरना अलमोस्ट पुग्न लागिसक्यो। अब हामी यहाँबाट लगभग पुगिसक्यो। अब त्यहाँ हो, हेर्दाखेरि अलिक नजिक देखिरहेछ। अब यहाँबाट लाग्छ होला 10 मिनट चाहिँ। सो हेर्न सक्नुहुन्छ, वाटरफल यही हो। अब त्यस्तो बेसी ठुलो पनि छैन, त्यस्तो बेसी सानो पनि छैन, अघि मुनि। ठिकै हेर्दा हेर्न सक्नुहुन्छ। लगभग हामी चाहिँ आइपुग्यो भनौँ। झरना त्यहाँ माथि छ, हेर्न सक्नुहुन्छ। बब्बाल छ, wow, just looking like wow छ कि। अब यहाँ चाहिँ सानो सानो नदीहरू छ, नदीहरू तर्दै अगाडि बढ्दैछ हामी। सो साथी, के छ? तपाईँलाई मेरो भ्लगमा पुनः स्वागत छ है, फेरि पनि स्वागत छ। हामी अब के भन्छ, वाटरफलमा आइपुग्यो है। आम्मामा, हेर्न सक्नुहुन्छ, यस्तो दामी के वाटरफल पनि, त्यस्तो ठुलो पनि होइन, त्यस्तो सानो पनि होइन, जस्ट लुकिङ लाइक अ wow के। फाइनली हामी पुग्यौँ।
कस्तो भइरहेछ केटा?
बबाल, बबाल।
कस्तो रहेछ जग्गा चाहिँ?
ठाउँ एकदम राम्रो होइन, एकदम nature beauty, just looking like wow, हेर्न सक्नुहुन्छ।
एकदम।
वाटरफल, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ धर्मशालाको नजिकै छ भनौँ। तपाईँको त्यो हामी चाहिँ सितबारीमा बस्छौँ, सितबारीबाट तपाईँको 1.5 घन्टामा चाहिँ मजाले आइपुग्छ। त्यही हो, हेर्न सक्नुहुन्छ, हेरेर आनन्द लिनु है त।
ल। ओ पासाङ, कता हिँड्ने हो?
हामी वाटरफल हेर्न जाँदैछौँ।
कस्तो लाग्यो ठाउँ चाहिँ?
ठाउँ बबाल छ एकदम।
एकदम बबाल छ है।
तपाईँको ठाउँहरू, दृश्यहरू यस्तो दामी छ कि तपाईँको यहाँ हिमाचलको हरेक ठाउँ, प्रत्येक ठाउँ दामी छ कि।
ए।
जता गयो जहाँ गए पनि रमाइलो छ।
अब
त्यसैले जताततै खुसीको वातावरण नै बनाउनुपर्छ होइन। चाहे त्यो होचोमा होस्, चाहे त्यो चुचोमा होस्, जहाँ पनि
त्यो चाहिँ सही हो, सही कुरा गर्छ यो केटाले। केटाको कुरा चाहिँ सही कुरा हुन्छ जेमा पनि, गलत चाहिँ कहिले पनि बोल्दैन यो मान्छे। यो फाइनल्ली आइपुग्यो वाटरफलको ठाउँमा। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ अगाडि नै आइपुगेछ। यहाँ सानो ठाउँ प्लेस जग्गा राम्रो छ। अब यहाँ चाहिँ के गरे जस्तो बनाइन मालवा। ए, हेलो गाइस, कस्तो रहेछ जग्गा चाहिँ? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम पक्का।
के भयो?
हाम्रो ठुलो वाटरफल।
वाउ, मजा रहेछ हिमाचलको ल। ए,
हेर्नुहोस् है। सर, पासाङ सर यहाँ।
पासाङ ज्यू।
अब वहाँ मेरा भूटान का दोस्त का स्वागत करते थे।
हाँ जी।
आपको मेरा ब्लॉग में पूरा स्वागत है। Welcome to my vlog. कुछ बोलिए।
ओके।
कुछ बोलिए।
कुछ बोलने यहाँ, कुछ बोलने आता है ना।
अच्छा।
इसका ब्लॉग अच्छा है ना, अच्छा बनता है, तो आप लोग ने सब्सक्राइब कर दीजिए, लाइक कर दीजिए, कमन कर दीजिए ये।
Thank you.
Thank you, thank you.
Guys, हामी वाटरफल आइपुगिसक्यो। अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ वाटरफल छ। सो यस्तो राम्रो वाटरफल छ। सो गाइज, हामी चाहिँ अब फर्किन लाग्यो। अनि तपाईँहरू मेरो भिडियो हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, लाइक, कमेन्ट, सेयर के हुन्छ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आशा छ तपाईँहरू मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। यति भन्दै आज यहीँ बिदा दिन चाहन्छु। Bye bye.